यो सरकारमा सहभागी भएका दलहरू, समर्थन गरेका सबै दलहरू, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा, यी पाँचवटै पार्टीका नेताहरूको बिचमा र पाँचवटै पार्टीको बिचमा निकै राम्रो सुमधुर सम्बन्ध छ। बाहिर कसैले कुनै हल्ला फैलाउन खोजे तापनि यो गठबन्धन टुट्छ, फुट्छ, यो सरकार ढल्छ भन्ने कुरामा कुनै सत्यता छैन। हिजो मात्रै पनि हाम्रो बालुवाटारमा बसेको बैठकमा हामीले यसमा जोड दिएका छौँ र छिटै हामीले यसको संरचना बनाइरहेका छौँ र त्यो संरचना केन्द्रमा बन्नेछ, दस्तावेज पास गर्नेछौँ, यसको नामाकरण पनि गर्नेछौँ। त्यसको नामाकरण के गर्ने भन्ने बारेमा छलफल चलिरहेको छ। यो 5 दलको राजनीतिक मोर्चा भन्ने हो कि अग्रगमन मोर्चा भन्ने हो कि हामी त्यो नाम पनि तय गर्नेछौँ। र त्यसै गरी त्यसको प्रदेश प्रदेशमा पनि पाँचै दलको बिचमा, जिल्ला जिल्लामा पनि पाँचै दलको बिचमा अनि पालिका पालिकामा पनि पाँचै दलको बिचमा हामीले समन्वय संयन्त्रहरू बनाउनेछौँ, सहकार्य गर्दै जाने पनि छौँ। आगामी चुनावमा हामी चुनावसम्म र त्यस चुनाव पश्चात पनि हामी यो गठबन्धनलाई निरन्तरता दिन चाहन्छौँ। हामी यो गठबन्धनको मूल आधार राष्ट्रियता हो, लोकतन्त्र हो र समाजवादको दिशामा अगाडि बढ्ने हाम्रो नीति हो। यस हिसाबले यही नीति अन्तर्गत नै हामी नेपाली जनताको हितका निम्ति हामी समर्पित भएर जुट्नेछौँ, सुशासनको प्रत्याभूति गर्नेछौँ र पार्टी पाँचैवटा दलको बिचमा हामीले विभिन्न हिसाबले कतिपय कुरालाई समन्वय गरेर जानुपर्ने आवश्यकता पर्छ। सबै खालका समस्याहरू, जटिलतालाई फुकाएर हामी अगाडि बढ्नेछौँ। हाम्रो पार्टी कसैसँग मिसिनुपर्ने आवश्यकता छैन। यसको आफ्नै जग बलियो छ, यसको आधार बलियो छ। व्यापक हामीले पार्टी कार्यकर्ताको समर्थन प्राप्त गरेका छौँ। सङ्गठनको सञ्जाल फैलिएको छ। जनवर्गीय सङ्गठनहरू झन् फैलिँदै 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 गइरहेका छन्। देशदेखि लिएर प्रवाससम्म हाम्रो विस्तार भइरहेको छ। किन यो सङ्गठनको तलको जगदेखि लिएर माथिको सङ्गठनको हाम्रो विभिन्न संरचनाहरू सबै व्यवस्थित हुँदै गइरहेका छन्, फैलिँदै गइरहेका छन्। यस्तो अवस्थामा यो पार्टीलाई सशक्त र प्रभावकारी बनाउने काममा सबैले जुट्नुपर्छ। कसैले कुनै किसिमको भ्रम पैदा गर्छ भने, भ्रम फैलाउन खोज्छ भने त्यसको कुनै भ्रममा नपरिकन हामीलाई सोध्नु पर्दैन, फोन गरेर यो पत्रिकामा आयो भनेर तपाईँले अलमलमा पर्नु पर्दैन। त्यसको त्यहीँ तपाईँले सशक्त खण्डन गर्नुहोस्, त्यसको खण्डन गर्ने काम तपाईँहरू गर्नुहोस्।